बसन्त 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 बसन्त। दर्शकवृन्दहरू नमस्कार। हिजोदेखि प्रदर्शनमा आएको मुभी बसन्तले कति कमायो भन्ने बारेमा हामी थोडा चर्चा गर्नेछौँ। यो फिल्मको चर्चा गर्न मजा आउनेछ, किनभने यो फिल्म चल्नुभन्दा केही दिन अगाडि यस फिल्मका निर्देशक तथा निर्माता प्रकास सपुत थोडा विवादमा आएको थिए। यसकारण यो फिल्म चल्दैन भन्ने सबैको जिज्ञासा थियो। यो फिल्म त कतिपय साथीहरूले बहिष्कार पनि गरेका थिए, तर यो फिल्म चल्दैन भन्ने सबैको जिज्ञासा थियो। तर यो फिल्मले अर्कै रूप निकाल्यो। हुन त यो फिल्मले हलमा सोहरू पनि राम्रै पाएका थिए। देशभरि भन्दा पनि देशभित्र यो फिल्मले 300 भन्दा बढी सो पाएको थियो। अर्थात् यस फिल्मका कथा निर्देशक प्रकास सपुतले आफ्नै मुखबाट खुलासा गरेका थिए। तर यो फिल्म हिजो मात्र प्रदर्शनमा आएको थियो। यो फिल्मले कति कमायो भन्ने सबैको जिज्ञासा होला। कतिपय साथीहरू त यो फिल्म हेर्न पनि नजानु भएको होला। हेर्न नजानुको कारण चाहिँ यो फिल्म चल्छ या चल्दैन, यो फिल्मको केही दिन अगाडि बहिष्कार भन्ने एक शब्द किसिम चलेको थियो। तर यो भुल चाहिँ नगर्नु होला। यो फिल्म हलमा राम्रै तरिकाले चलेको छ र यो फिल्मले कति कमायो भन्ने सबैजनाको जिज्ञासा भने म केही छिनमा मेटाउने छु। कति कमायो भन्ने बारे म खुलासा पनि गर्नेछु। तर यो फिल्मका कथा निर्देशक प्रकास सपुत अहिले खुसी छन्। केही दिन अगाडि उनी बडा तनावमा थिए। विवादमा तानिएको कारणले उनी एकदम तनावमा थिए। यो फिल्म चल्ने हो कि चल्ने होइन भन्ने एकदमै उनलाई कलाकार तथा सङ्गीतकार तथा कथा निर्देशक या फिल्म हिरो पनि उनलाई भन्न अब सुहाउँछ। उनी कदापि 3-4 फिल्ममा खेलिसकेका छन्। उनलाई नायक भन्दा पनि सुहाउँछ। तर उनी केही दिन अगाडि एकदम चिन्तित देखिएका थिए र उनी एकदम पीडा महसुस पनि गरेका थिए, किनकि यति लगानीमा लागेको फिल्म चल्ने वा चल्ने होइन भन्ने बारेमा उनी एकदम चिन्तित थिए। किनभने यो फिल्म विवादमा आएको थियो। विवादमा आएको थियो भन्दा पनि उनी विवादमा आएको थिए, फिल्म त आएको थिएन। तर यो फिल्मले राम्रै सोहरू पायो र राम्रै चल्न थाल्यो। उनी केही दिन अगाडि एउटा सोमा गएको थिए र उनी भन्थे, मलाई भारी महसुस भएको छ, यो फिल्म कता कति यो टाइममा लिँदा चाहिँ अलिक भारी महसुस भएको छ, मलाई अलिक गाह्रो फिल पनि भएको छ। उनी यस्तो शब्दहरू उच्चारण गर्थे। तर उनी हिजोदेखि उनका मुहारमा चाहिँ चमत्कार छाइरहेको छ, किनकि फिल्मले अर्कै रूप निकालेको छ। यस फिल्मलाई सो दिएका हलहरूमा यस फिल्मको टिकट राम्रै बुकिङ भएको छ। कतिपय हलहरूमा फुल बुकिङ भएको छ भने चाहिँ कतिपय हलहरूमा आधा बुकिङ भएको छ। मलाई लाग्छ यस फिल्मले राम्रै व्यापार गर्नेछ। मलाई लाग्छ यो फिल्म हेर्न जाने सम्पूर्ण दर्शकवृन्दहरूको आँखामा पक्कै आँसु आउनेछ, किनकि यो फिल्मको कथा यति मन छुनेछ कि, यति मन छुनेछ कि तपाईँहरू हेरेपछि मात्र थाहा पाउनुहुनेछ।
तर आज भने यो फिल्मले कति कमायो भन्ने बारे चाहिँ खुलासा गरेको छैन। यद्यपि खुलासा गरेको खण्डमा हामी तपाईहरूले बताउने नै छौँ।
यो त भयो आजसम्मको अपडेट। यस्तै यस्तै अपडेटहरू सुन्न र बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी हाम्रो यस युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। हस्त दर्शकवृन्दहरू।